मोटी, आ मोटी, के अरे बुढी त भर्खर आउँदै हो।
कतिखेर आउनुभएको?
अनि के हो यहाँ, के चल्यो?
के छ? खै केही छैन।
खै खै हेरौँ।
के हेत्तेरिका, तपाईँ कस्तो हुनुहुन्छ हौ?
को ल्याएर बसिस् क्या यहाँ?
के बोलेको हौ त्यस्तो? छ नि अब तपाईँ सबै कुरा भन्नुपर्छ, आएर हात मुख धुनु ओर्नु शङ्का गरेर बस्नुहोस् ल जे कुरा पनि।
को छ, के छ भन्नु पर्ने? ए त जीवनमा
अचम्म, साथी हो नि मेरो, को हुन्छ?
कहिले हातमुख नधुनु भन्ने मान्छे आज मलाई शङ्का लाग्यो। को मार्छु मैले, मार्छु।
के को मार्नुहुन्छ, के को मार्नुहुन्छ?
को साथी हो त? के हो बात तेरो?
मेरो बोयफ्रेन्ड हो, के गर्नुहुन्छ तपाईँले?
के ल्याएर आइस? के भयो, के ल्याएर
अब यत्रो मोटी मान्छे तपाईँलाई मन परेन, बोयफ्रेन्ड हो।
ले
ल मेरो पनि, हाम्रो चाहिँ तपाईँको गर्लफ्रेन्ड लिएर हिँड्नु हुन्छ भने मैले बोयफ्रेन्ड लिएर हिँड्नु हुँदैन?
हुँदैन, कहाँ हुन्छ यो?
हुँदैन। किन हुँदैन? किन हुँदैन?
यसलाई खुकुरी काट्छु, खुकुरी म मार्छु आज तँलाई।
तपाईँको लागि म मोटी भएँ होइन? खुकुरी के को चाहिएको? के को? लु हेर्नु त, लु त, लु मार्नु त, लु मार्नु त, मार्नु त, ल मार्नु त।
को यसलाई मार्छु, तँलाई नि मार्छु म फेरि।
मेरो बोयफ्रेन्ड हो, मेरो बोयफ्रेन्ड भनिसक्यो।
को हो यो भनिहाल्नु, छिटो भनिहाल्नु।
अब के भन्छ?
मलाई थाहा छैन यो हो को, छिटो भनिहाल्नु।
जोसुकै होस्, जोसुकै होस्, मेरो बोयफ्रेन्ड हो, मेरो बोयफ्रेन्ड हो।
मलाई थाहा छैन को यो, को भन्यो।
जानु, हात मुख धुनु यहाँ।
ले दिउन खोज्छु को यो?
मेरो बोयफ्रेन्ड हो। के गर्नुहुन्छ तपाईँ? के गर्नु? मार्नुहुन्छ? लु मार्नु त, लु गर्नु त, के गर्नुहुन्छ?
ओहो के गर्नु ल अरे,
हो त, हो, खान्छ त, खान्छ, खान्छ।
यसले किस पनि खायो कि? ल अरे, ल अरे, ल अरे।
मेरो बोयफ्रेन्डले खायो। तपाईँलाई मैले केटी लिएर मोटी भइस् त, गोबर के अरे ऊ जस्तो कुँडे खाने जस्तो भनेपछि नगर्नु त। हाम्रो लागि पनि कोही जन्मेका होला नि त। के गर्नुहुन्छ?
अनि त यस्तो भइन्छ त मोटीलाई किन चाहियो बोयफ्रेन्ड भने?
किन चाहिएन? के हामी चाहिँ मोटा मान्छे हुँदैनन्? जानु उता, हात मुख धुनु उता।
म त यसलाई म अब अर्को थाहा छैन। हेर अब धेरै यो जानु जुन जानु कुरा नगर। अब न्यु होइन, अब तिम्रो दुईटालाई मार्छु, दुईटालाई मार्छु।
तपाईँ धेरै न्युन खोज्दै के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ? कसरी मार्नुहुन्छ? तपाईँलाई पनि मैले मार्नु पर्दैछ भने तपाईँले ल्याउँदाखेरि म मार्नु सक्दिनँ? मेरो हात छैन?
मैले कसले ल्याएको? मैले घरमा कहिले ल्यायो?
मलाई थाहा छ नि त, मलाई थाहा छ नि त, मलाई थाहा छ नि त।
मैले घरमा कहिले ल्यायो?
अस्ति तपाईँले घरमा ल्याउँदाखेरि तपाईँले के भन्नुभयो? मेरो कान्छी बुढी त मोटी भइस्, त यस्तो भइस्, त्यस्तो भइस् भन्ने। अहिले हामीले ल्याउँदाखेरि त्यस्तो हुन्न तपाईँलाई?
मैले कहिले ल्याएँ? कहाँ ल्याएको छु घरमा?
किन ल्याएको छैन? अस्ति घरमा ल्याउनु भएन?
कहिले?
किन ल्याउनु भएन? अस्ति घरमा ल्याउँदाखेरि मैले को त भन्दाखेरि मेरो गर्लफ्रेन्ड। के गर्छस् तैँले? त मोटी भइस्, त कुँडे खाने जस्तो भइस् भनेपछि सौता ल्याइदिएको भनेपछि के गर्नु? हामी चाहिँ ल्याउन सक्दैनौँ? हाम्रो मन हुँदैन, हाम्रो मान्छे होइन? खुरुक्क गएर हात मुख धोएर आउनु जानु।
म जान्न अब, बरु हातमुख धुँदैन होइन, म खुकुरी दिन्छु, खुकुरी खुकुरी खुकुरी
किन जानुहुन्न? खुकुरीले के गर्नु तपाईँ? लु काट्नु नि त, लु काट्नु, लु काट्नु, लु काट्नु, लु काट्नु।
च्याप्प यो को हो?
हुन्छ नि, यो यस्तो गरेर भएन, जोसुकै पर्दैन।
यो को हो? यो हो को?
मेरो बोयफ्रेन्ड, मेरो बोयफ्रेन्ड हो, मेरो बोयफ्रेन्ड हो।
यसलाई मार्छु म।
जानु, बाहिर गइहाल्नु, जानु न हो,
यो बाहिर भित्रको कुरा नगर है, चुप लागेर बस।
जानु भन्दैछ नि तपाईँ। म के तपाईँ यहाँ के खोजेको हँ?
कहाँ जानु, कहाँ जानु, जाने कहाँ?
के खोजेको?
निक्लिनु मात्रै होइन, तँलाई अब दुइटै मार्छु म।
मार्न आँट्यो तपाईँले घरमा ल्याएर भित्र त मार्नु, मैले मार्नु सक्दिनथेँ।
मैले कहिले ल्याएर घरमा भित्रै?
अस्ति के हो त? अस्ति मलाई के भनेछ? त मोटी भइस्, त कुँडे खाने जस्तो छेस्, यति खान्छेस्।
म त छोरा मान्छे हो, ल्याउनु मिलिहाल्यो नि।
ए ए छोरा मान्छे चाहिँ मान्छे, छोरी मान्छे चाहिँ ढुङ्गा।
त छोरा मान्छे ल्याउनु मिल्छ? इज्जत जान्न। अनि हाम्रो यहाँ जम्मै समाजको घर परिवारको समाजको इज्जत जान्न। छोरा मान्छे ल्याउने यस्तो इज्जत जान्ने, हेर छोरी मान्छे ल्याउने इज्जत जान्छ। अब के छ, यो घर निक्लेर जा, यसलाई लिएर जत्तिकै नबस, नभए यो को यसलाई मार्छु म, यसलाई मार्छु।
खुरुक्क भएछ मार्नुहुन्छ। मेरो बोयफ्रेन्ड, मैले 10 पल्ट भनिसकेँ, मेरो बोयफ्रेन्ड हो। आज आएको थियो।
म अरू कुरा जान्दिनँ, यो को हो भन्, यो निकाल।
मेरो बोयफ्रेन्ड हो। ए बस बस न, तिमी नउठ, बस। के गर्छ उसले? के गर्ने हो हेरौँ त म पनि। उसले ल्याएर घरमा राख्नुहुन्छ, मैले गर्नु हुँदैन? मैले ल्याउनु मिल्दैन? मेरो लागि पनि त मेरो पनि मन हो, मेरो पनि साथी हो। तपाईँ लोग्ने मान्छेलाई म यति उदाहरण दिन्छु कि उनीहरूले ल्याएर चाहिँ घरमा मेरी गर्लफ्रेन्ड हो, म त मन परेन भनेर ल्याउन मिल्ने। हामीले एक दिन ल्याएर साथी राख्दाखेरि त्यस्तो हुने?
मिल्दैन। यो नाङ्गै छ, यो नाङ्गै छ जस्तो।
कसरी नाङ्गै छ।
यसलाई बाहिर बाहिर घुमाउँछु, अब गाउँ घुमाउँछु, नाङ्गै घुमाउँछु मैले गाउँ।
ए लुगा लगाऊ, लुगा लगाऊ, लुगा लगाऊ, लुगा लगाऊ, लुगा लगाऊ।
अब
किन नाङ्गै घुमाउने? तपाईँलाई नाङ्गै घुमाएको थिएँ मैले अस्ति? हो, त्यही भएर नल्याउ भने गइहाल्नु।
म नाङ्गा बसेतिर यहाँ, म नाङ्गै बसेँ नि घरमा कहिले
हात मुख धुनु, हात मुख धुनु गएर खाना खाने बेला भइसक्यो, न्यु खोज्ने होइन, गइहाल्नु। छिटो भन्दैछ है।
थाहा छैन। म यसलाई नमारिकन कहीँ जान्न, यसलाई म मार्छु, अरू कुरो थाहा छैन।
किन मार्नु? किन मार्छु? लुगा लगाउनु, लौ लुगा लगाऊ है, लुगा लगाऊ। त्यसै बिना न्यु खोजेर काम रहेन रहेछ। उनीहरूले चाहिँ जे गर्दा नि हुने, हामी चाहिँ मान्छे होइन हो। त्यस्तै पिर पर्छ हामीलाई पनि। अहिले कस्तो पिर पर्यो के ए गर्दै हिँडेको नि मोटी बुढी।
अब यो को हो, म मारेर छोड्छु।
मेरो बोयफ्रेन्ड हो, 10 पल्ट भइसके। मेरो बोयफ्रेन्ड तिम्रो जार। ल तिमीले ल्याउँदाखेरि के हुन्थ्यो त? मेरो सौता हुन्थ्यो नि, त्यस्तै यो पनि जार हो। अब नेपालमा यही हुन थाल्यो। अति गरे छोरा मान्छेले, लोग्ने मान्छेले अति गरेपछि स्वास्नी बौलाए, त्यही भएर मैले पनि ल्याएको हो।
म बौलाएँ, म मान्छे काट्छु अब। ले ले के छ, म पनि बौलाएँ अब।
किन काट्ने, किन काट्ने, किन काट्ने, किन काट्ने हो? त्यस्तै रिस उठ्छ हामीलाई पनि थाहा छ, त्यस्तै रिस उठ्छ हामीलाई पनि,
ओहो मलाई थाहा नि को हो,
त्यस्तै रिस उठ्छ। अह पर्दैन। किन न्यु खोजेको आज?
को हो यो, को यो, यो को हो भन्, यो हो के?
ए नउठ न, उठ उठ उठ।
ओहो ले
देख्यो, छोरा मान्छेलाई त्यस्तो रिस उठ्दो रहेछ। आज थाहा भयो नि। हामीले चाहिँ बसेर ल्याउँदाखेरि चाहिँ खुसी भएर मेरो बुढाको खुसी भनेर खुसी हेर्ने, बुढी चाहिँ
के हो अब तिमीले यस्तो गर्ने मलाई? ल भाइ मेरो यहाँ मुटु ढुढुर कम त औडा भयो त मलाई, यहाँ कम गाह्रो भयो मेरो, यहाँ झन्डै सास नचले।
मलाई पनि केटाको मुटु नै आउँछ नि त भेना।
फेरि स्वर केटाको त सुन्छु त अघि कसरी त्यस्तो स्वर आयो?
मेरो स्वर आउँछ नि त केटाको जस्तो, थाहा छैन?
राम राम राम, मलाई यो मोरी मोती मोरी। हेर अब म कोही केटीसँग हिँड्दिनँ, कोही केटीसँग घुम्दिनँ अब है, म अब हिँड्दिनँ बुझिस्।
हो मै उसकै खुसी हेर्नको लागि नै आज यसरी तडपेर बस्नु परेको छ भनेदेखि
तैँले मेरो आज आँखा खोलिदिस् है बुढी। अब म आजबाट जिन्दगी कोही केटी नि हेर्दिनँ अब।
हो।
हो अब हेर्दिनँ,
अहिले एकछिन त होला नि है।
हो, अलि बाटोमा बसेर फेरि होइन।
होइन होइन अब कहिल्यै हेर्दिनँ। मेरो अब के अरे त तैँसँग खुलेर मैले गर्लफ्रेन्ड लिएर हिँडेँ भन्ने मान्छे अहिले त्यसो भन्छु त भन्ने भए अब म लिएर हिँड्दिनँ।
ल म सबैजना छोरा मान्छे यही उदाहरण दिन्छु। त्यसरी आफ्नो घरमा बुढी हुँदा हुँदै अर्कोसँग हिँड्दाखेरि बुढीलाई कति पिर पर्दो रहेछ, त्यति नै तपाईँहरूलाई पनि पिर पर्छ। अहिले हेर्नुभयो त
आऊ साली दिदीको छेउमा बस। अब म कहिले मेरो घर परिवार बुढी छोडेर म कहिल्यै बाहिर जान्न, कोहीसँग हिँड्दिनँ है। ल अब हामीसँग सँगै यसो मिलेर बस्नुपर्छ।
छोरा मान्छेहरू कति स्वार्थी हुँदो रहेछ त होइन।
गरी कति जाने कि यसले
एउटा कामले कान्न पुग्यो नि, तँलाई मैले भनेको थिएँ नि अघि नै, प्रेम त हुन्छ हुन्छ, मान्छेको मुटुले पनि ठाम छोड्छ भनेको थिएँ नि।
हो।
मारिस
अब पनि ल्याउने गर्लफ्रेन्ड
ल्याउँदिनँ। बरु अब म उहाँ बारीतिर के के छ काम गरेर आउँछु म है बुढी।
ल लु हामी राख्छौँ
बरु खानासाना पकाएर राख, दिदीबहिनी बस्छ, म बारीबाट तरकारी सरकारी पनि ल्याउँछु, त्यहाँ बारी काम पनि गरेर आउँछु है त।
ल ल आज
ल
हस्
हेर्छ तेरो
ल साली बस है।
हस् हस्।
कारणले गर्दा भेनाजीलाई दिमाग त खुलो अलिकति जे भए पनि। हाम्रो प्रेमले कस्तो गर्यो है, ठुलै काम गर्यो। ल